यस्तो छ, मलाई चाहिँ सबैले चिन्नुहुन्छ किनभने म रियालिटी सोबाट आएको मान्छे हो। म मास्क लगाएर अहिले यहाँ मास्क नलगाएर यहाँ हिँड्यो भने कसै न कसैले रवि ओड भनिहाल्छ। अहिलेसम्मको म आफूलाई कहिलेकाहीँ त्यो गर्छु, कसैले चिन्छ आजकल के हो यार बिर्स्यो कि के हो केटाहरूले भनेर म हिँडिरहेको हुन्छु, ओहो रवि दाई भन्ने हुन्छ होइन। तर यो होइन कि अब होइन यो गीत सङ्गीतले मलाई पुगेन अब म एक्टिङतिर लागु, यो चाहिँ होइन। यो चाहिँ के हो भने जस्तै इच्छा आकाङ्क्षाहरू हुन्छ मान्छेको मनमा। मेरो मनमा चाहिँ के हो भने जस्तै इन्द्रकलाजीले भन्नुभयो, हामी चाहिँ पहिला पहिला होइन, उहाँको चाहिँ गीतहरू थुप्रै थियो, पहिले पनि हिट थियो, तर उहाँलाई मान्छेले उहाँ उत्तिकै हिँड्दाखेरि चिन्नुहुन्थेन भने, तर हाम्रो चाहिँ के थियो भने हामीले गाएको गीतहरू हिट थिएन, तर हामीलाई मान्छेले चिन्थ्यो क्या। भनेपछि उहाँमा पनि एउटा के छ भने मेरा गीत यति धेरै सुनिराख्नु भएको छ तर मलाई एटलिस्ट चिन्नुपर्ने भन्ने उहाँमा पनि त्यो छ। त्यही भएर पनि उहाँले आफूलाई अझै सङ्घर्षको बाटोमा छोडिराखेको छ। भने मेरोमा चाहिँ के थियो भने मलाई चाहिँ मान्छेले चिन्छन्, जहाँ गए पनि चिन्छन् रवि ओड रवि ओड भनेर होइन। ढोलपानीमा पनि चिन्यो भनेपछि त सकिहाल्यो नि, बाँकी कुरा के भन्नु पऱ्यो होइन। सो म चाहिँ यो मानेमा ब्लेस छु कि मान्छेले मलाई चिन्छन्, मलाई माया गर्छन्, सपोर्ट गर्छन्, हरेक कुराहरू गर्छन्। अब मैले रवि गीतै मात्रै गाउँछ भन्ने पनि नपारौँ, ए रवि एक्टिङ पनि गर्दो रहेछ यार यो मान्छे, अलि डान्स पनि गर्दो रहेछ भन्ने पनि पारौँ न, किन मेरो एउटै फिल्ड हो नि त यो भनेको चाहिँ, कुनै एकदम फार डिफ्रेन्ट भएको फिल्ड त होइन। ए रवि वैज्ञानिक पनि भएछ यार भन्ने फिल्ड भएको भए अचम्म हो त्यो चाहिँ। अब चाहिँ यसले पेसा छोड्यो, गायकी पेसा छोडेर यो त वैज्ञानिकतिर लाग्यो भन्ने चाहिँ अचम्म मान्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब गीत पनि त्यही हो, डान्स पनि त्यही हो, तपाईँको एक्टिङ पनि मोटामोटी त्यही नै हो। सो मलाई लाग्छ जसले गीत गाउँछ, जसले फिल गर्न सक्छ, शब्दहरू हामीले गाउँदाखेरि त्यो शब्द फिल गर भन्छ कम्पोजरले। आज मैले उहाँलाई पनि जस्तै गाउँदाखेरि धेरैचोटि भन्छ फिल गर्नु त्यो शब्द भनेको हाम्रो उताको टाइपको अलिकति भाइब्स ल्याउनुहोस् भन्ने हुन्छ नि त। त्यो ल्याउँदाखेरि उसले कहीँ न कतै केही न केही एक्ट गरिरहेको हुन्छ क्या स्टुडियोभित्रै पनि गाउँदाखेरि पनि। सो why not यो चिजलाई हामीले त देखाइदिउँ न होइन, त्यो सबै ठाउँ देखाउनु मिल्दैन फेरि। जस्तै कसैले अब मेरो यो टाइपको गेटअप छ, म यस्तो टाइपमा हिँडिरहेको छु भने अब यसलाई खतरा हिरोइजमको रोल दिनुपर्छ, अनि म त्यहाँ अटाउँछु कि अटाउँदैन भन्ने मेरो कुरा भयो होइन। त्यही भएर आफूलाई जे राम्रो लाग्छ म त्यहाँ अटाउन सक्छु भन्यो भने हात हाल्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
टाइटलकै लागि भनेर त होइन है, एउटा कन्टेस्टेन्ट भएपछि, एउटा ट्यालेन्ट भएपछि, जुन एउटा कम्पिटिसन भएपछि सबैलाई जित्ने त आशा नै हुन्छ है। तर पनि अब त्यहाँनिर अब हामी फर्स्टै नभए पनि, एउटा आइडल नै नभए तापनि हामी आफ्नो करियरमा चाहिँ कन्टिन्यू चाहिँ कुन हिसाबले जाने त, आउट भएपछि चाहिँ कुन हिसाबले जाने, छोडिदिने सबै छोडिदिने हो कि अझै त्यसलाई चाहिँ लिएर चाहिँ आफूलाई एउटा मिस्टेक्स, मेरो मिस्टेक्सहरू रहेछ भन्ने कुरा एउटा महसुस गर्दै अगाडि बढ्ने हो कि अब त्यहीँ छोड्ने भन्ने कुरा हो। जो मान्छेले चाहिँ अब छोड्नुहुन्छ, अब त्यो जुन रियालिटी सोबाट अब आउट भएपछि छोड्नुहुन्छ, उहाँहरू पक्कै कन्टिन्यू हुन सक्नुहुन्न। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कन्टिन्यू गरिराख्यो भने चाहिँ, धैर्यता राखिराख्यो भने चाहिँ अवश्य हामी एउटा सक्सेसफुल पर्सन चाहिँ बन्न सक्छौँ भन्ने हो। अनि त्यो अब जित्नकै लागि भन्दा पनि एउटा अनुभव बटुल्ने, अनि त्यसपछि आफ्नो एउटा भएको, आफूसँग भएको एउटा खुबी जुन ट्यालेन्ट छ, अब पछि त्यो गीतहरू सुनेर त धेरै फलोवर्सहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ होला, तर रियालिटी सोमा गएपछि अझै धेरै वर्ल्ड वाइडले मलाई चिन्न सक्नु भएको छ। त्यो कारणले गर्दा चाहिँ मैले एउटा टाइटलको रूपमा भन्दा हेर्नुभन्दा पनि एउटा सिक्ने एउटा मौका हो भन्ने कुराले चाहिँ मैले चाहिँ त्यसरी अगाडि बढाएको छु। भनेदेखि नि अझै प्लेब्याक सिङ्गर हो हामी है। प्लेब्याक सिङ्गरमा चाहिँ कस्तो हुन्छ भने हामी भिडियोमा आइदिँदैनौँ होइन, हाम्रो गीतहरू चाहिँ के छ, ओके, हाम्रो गीतहरू चाहिँ सबैजनाले सुनिदिनु भएको हुन्छ, तर मान्छे चिन्नु भएको हुँदैन। हामी हरेक प्रोग्रामहरूमा जाँदाखेरि यो प्रब्लम नै यही आउँछ कि हामी जुन प्रोग्राममा जान्छौँ नि हाम्रो गीत सुन्नु भएको छ भन्दा छैन भन्छ, तर जब हामी गीत गाउँछौँ नि त्यसपछि आउँछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एउटा यो भोइस अफ नेपालमा अहिले कन्टेस्टेन्टको रूपमा छु। म त्यहाँ किन गएँ भन्दाखेरि अब यही हो, हाम्रो अब कलाकारहरूको प्रब्लम हुन्छ, त्यही अब गीत सुन्ने मान्छे नचिन्ने, तर भोइस चाहिँ एउटा यस्तो प्लेटफर्म हो कि जहाँ चाहिँ अब मान्छे पनि चल्ने, अनि त्यसपछि होइन मान्छेको फेस पनि रिभिल हुने, मान्छेको ट्यालेन्टहरू पनि सो हुने होइन, एकदमै राम्रो प्लेटफर्म भएको कारणले गर्दाखेरि चाहिँ म अब यस्तो रियालिटी सोमा चाहिँ म त्यही भएर गएको है।
दिन्छु, क्लास लिउँला बिस्तारै। जस्तै यो क्यारेक्टरको लागि मलाई ऋषि सरले 2-3 महिना म उहाँसँग धाएँ, बुझेँ, सर कसरी गर्दा राम्रो होला, रिस कसरी निकाल्ने, अलि फन्नी वेमा कसरी हामीले काम गर्ने भनेर मैले अलिक बुझ्दाखेरि टाइम भयो हुँदाखेरि त टाइमै नभएको मान्छेलाई त ठिकै पनि हो भाइ, गीतै गरेर खा भन्ने हुन्छ होइन। एक दुईवटा गीत मात्र रेकर्ड हुन्छ महिनामा, बाँकी टाइम के गर्नु होइन। यो चिजलाई पनि त लिएर जानु पऱ्यो नि, हरेक चिजलाई जहाँसम्म मैले सक्छु त्यहाँसम्म लिएर जाऊँ भन्ने चाहिँ मेरो धारणा हुन्छ। गीत सङ्गीत पनि छ, कुनैले यो टाइपको काम गरौँ न भन्दाखेरि म त्यसमा पनि अझै राम्रो पनि छ। गीत सङ्गीतले होइन, एक्टिङले यो गीत सङ्गीत त्याग्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन। किन गयो भन्ने पनि होला, त्यही हो। तर पहिलेबाट अब फिल्म हेरिने, हरेक कुराहरू बुझिने हुन्थ्यो नि त। अब गीत गाउँदा कुनै न कुनै गीत गाउँदाखेरि या गीतहरू भन्दाखेरि कसैलाई कसैलाई इमेजिन गरेर नै गाउँछु म चाहिँ। जस्तै कुनै कम्पोजरले मलाई एउटा गीत दिनुभयो भने उहाँको लागि तपाईँले गाउनुपर्छ है भन्यो भने म अब त्यो टाइपको इमेजिनेसन चाहिँ गर्छु। त्यही टाइममा चाहिँ अब फिल्म हेरिन्छ होइन, त्यो ठुलो टक्क ठुलो पर्दामा होल ठाउँ ठाउँमा पोस्टर होइन त, पुरै त्यो नि जसलाई पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ छ। सो त्यो मलाई पुरा गर्ने चाहिँ प्रयत्न गरिरहेको छु। त्यो कतिको साथ हुन्छ हुँदैन त्यो अब हलमा चलिसक्यो भने थाहा होला है। म चाहिँ छ भनौँ न अझै अगाडिसम्म जाने केही चिजहरू कसैले मलाई सुहाउने कुनै पनि ल है रविले चाहिँ यो क्यारेक्टर राम्रो गर्दो रहेछ है, यस्तो यस्तो टाइपको दिन्न भन्दाखेरि म अझै एकदम उहाँलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। प्लिज मलाई दिनुहोस् त्यस्तो क्यारेक्टरहरू, म गर्न चाहन्छु। त्यही नै हो, म नै त्यही हो कि मलाई अझै मान्छेले हरेक ठाउँबाट चिनुन्, ए रवि ओड यार एक्टिङ पनि गर्दो रहेछ, डान्स पनि गर्दो रहेछ, सिङ्गिङ पनि गर्दो रहेछ भन्ने बुझुन् न है। त्यही नै हो, त्यही म मेरो भाइ कान्छो भाइ नरेश ओड, उसले उहाँलाई कन्ट्याक्ट गर्यो अनि उहाँले गाउँदा राम्रो हुन्छ दाइ भन्नुभयो मेरो भाइले। अनि उसले उहाँसँग कन्ट्याक्ट गरिसक्यो भने मैले उहाँलाई म्यासेज गरेँ। गीत चाहिँ यसरी बनेको भन्न खोजेको है, सिनेमा कसरी बन्यो उहाँलाई थाहा छैन, थाहा हुन्छ। त्यसपछि इन्द्रकलाजीलाई मैले म्यासेज गरेँ अनि हामीले गीत रेकर्ड गऱ्यौँ। उहाँलाई पनि एकदम राम्रो लाग्यो। ओभरअल यो मेहनत तपाईँले अहिले हेर्नुभयो, सुन्नुभयो, अब के कस्तो लागेको छ बाँकी चाहिँ अब तपाईँहरूको फिडब्याक नै हो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ। जति तपाईँ यहाँ हुनुहुन्छ र जति हामीलाई क्यामेरा पछाडि हेरिराख्नुहुने सबैले के कस्तो लाग्छ फिडब्याक चाहिँ दिनुहोला। पक्कै पनि यो एउटा मलाई चाहिँ एउटा ठुलो ऊर्जा मिल्नेछ यसले। अलिअलि मैले चाहिँ केही गर्न सक्दो रहेछु, मैले चाहेँ भने चाहिँ गर्न सक्दो रहेछु है यो काम पनि भन्ने टाइपको चाहिँ हो, अरू त केही होइन होइन। बाँकी चाहिँ डोल्पा गएर यो फिल्म सुटिङ भयो। मलाई चाहिँ टक्क हेर्दाखेरि होइन, हामी सबैजना गएको थिएँ। ऊ त्यो भाइ अब सुरज मेरो भाइ, ऊ र म एकदम नजिक भयौँ सुरज है। ऊ पनि क्यारेक्टर जस्तो देखिने होइन। म सोच्थेँ एकदम सबै अचम्म अचम्म क्यारेक्टर हुन्छन् होइन, त्यो हुन्छ नि त। अब म त एकदम नयाँ छु यो सिनेमा लाइनमा, सबै थिएटर गरेको होला, सबै गरेर एकदम खतरा छन् है सबैलाई हेर्दाखेरि लाग्ने क्या, अनि आफूलाई चाहिँ म के गरेर आएको टाइपको फिल चाहिँ हुन्थ्यो क्या मलाई चाहिँ। तर जे होस्, मलाई चाहिँ आफ्नो जस्तो म छु त्यस्तै क्यारेक्टर मैले पाएको छु सिनेमामा, त्यही भएर पनि सजिलो भयो होला मलाई। अब तपाईँलाई त्यो फिल्म हेऱ्यो भने चाहिँ थाहा पाउनुहुन्छ, रविले पनि कुनै क्यारेक्टर दियो भने यसो गर्दो चाहिँ रहेछ है भन्ने चाहिँ थाहा पाउनुहुन्छ है। एक्साइटेड छु म चाहिँ, एकदम खत्रै एक्साइटेड छु, किनभने नयाँ मेरो पहिलो फिल्म हो जे भए पनि होइन, ठुलो पर्दामा आउने सबैलाई इच्छा हुन्छ, मलाई पनि भयो। अब बाँकी चाहिँ इन्द्रकलाजीलाई यहाँबाट माइक पास हुँदै जान्छ है ल।
Okay, thank you.
ल न प्रकाशजी गर्ने त भन्नुभयो उहाँले। अनि त्यसपछि जब मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेरिसकेपछि जुन नेपालमा बसेर नेपाली फिल्म यत्तिको चाहिँ हामी लगानी गर्न हुन्छ र बनाउनु पनि हुन्छ भन्ने मलाई सोच आइसकेपछि यो फिल्म क्षेत्रमा म लागेँ।
ऋषि भाइसँग राम्रो सम्बन्ध। अनि भाइले चाहिँ एक दिन प्रधानमन्त्री कार्यालय गइरहेको बेलामा बाटोमा भेटेर कुराकानी भयो, चिनजान भएको मान्छे। अनि यसो कुराकानी गर्दाखेरि दिदी हामीले एउटा फिल्म सोचिरहेछौँ, जाउँ है सँगै भनेर कुरा गर्नुभयो। त्यसपछि ठिकै छ नि त भाइ भनेर सल्लाह गरौँला भन्दै सल्लाह गर्दै गऱ्यौँ। पछि पछि सबै स्क्रिप्ट हेरिसकेपछि ठिकै छ, हामीले सिङ्गो नेपाल बुझ्नलाई चाहिँ सुदूरपश्चिम नबुझिकन सिङ्गो नेपाल बुझ्न सकिन्न भनेर भनिन्छ। वास्तवमै त्यो सुदूरपश्चिममा गएर हामीले यो द्रौपदी चलचित्र चाहिँ निर्माण गरेका छौँ। अघि नै अनुभव सुनाइसक्नु भएको छ साथीहरूले। असाध्यै मेहनत गरेर, असाध्यै दुःख गरेर, मेरो चाहिँ एकदमै पहिलो अनुभव हो, यहाँहरूलाई अघि नै थाहा पनि भइसकेको छ, म एउटा राजनीति गर्ने मान्छे हो, संविधान सभाको प्रत्यक्ष निर्वाचित सभासद हो। म एकदमै सानो उमेरमा 25-26 वर्षमै मैले संविधान सभामा निर्वाचित भएर आएको मान्छे हो। त्यसले गर्दाखेरि मेरो निम्ति एकदमै नयाँ थियो यो कुरा, एकदमै नयाँ। र म जे छु त्यस्तै गरी हामी सबै कलाकारले बनावटी कुनै पनि अभिनय गरेको छैन। तपाईँहरूले सबभन्दा बुझ्ने कुरा भनेको हाम्रो जति पनि कलाकारहरूले आफ्नो अभिनय गर्नुभएको छ बनावटी कहीँ पनि छैन, एकदम रियालिटी, आफूहरू जे हुनुहुन्छ जस्तो छ र चलचित्रले जे मागिरहेको छ त्यो कथावस्तुले त्यस्तै गरी नै हामीले चाहिँ त्यो अभिनय गरेका छौँ। त्यसैले हामीलाई आशा र विश्वास छ कि यो चलचित्रले पक्कै पनि चलचित्रलाई सबैले माया गरिदिनु हुनेछ। यो माया गर्नको निम्ति विशेष गरी हाम्रा पत्रकार साथीहरूको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले आशा र विश्वास गर्छु म कि यो टिमले जसरी असाध्यै मेहनत गरेर सिङ्गो नेपाललाई बुझाउने प्रयत्न, हामी काठमाडौँ बस्नेहरूलाई सिङ्गो नेपाललाई बुझाउने प्रयत्न गरेको छ। असाध्यै धेरै मेहनत, 45-45 जना कलाकार लिएर त्यो गाउँमा पुगेर 40-45 दिन बस्नु भने चानेको चुने कुरा छैन। न त्यहाँ न होटल न के, जनताकै घरमा बसेर, जनताकै मायामा बसेर, जनताकै मायासँगै उहाँ हामीले फिल्म निर्माण गरेका छौँ। त्यसैले यहाँहरू सबैले यो फिल्मलाई असाध्यै माया गरिदिनु हुनेछ भन्ने आशा र विश्वास राख्दछु। धन्यवाद।
त्यहाँको रहन सहन कस्तो रहेछ भन्ने पनि हामीले थाहा पायौँ, किनकि त्यत्रो टाढा हामीले हिँडेर जाँदा नै हामीलाई गाडीमा 3-4 घन्टा 3-4 दिन लाग्यो र त्यहाँबाट पनि अझै हिँड्नलाई 3, 4, 5, 6 कति दिन लाग्यो लाग्यो। हामी प्लस मेरो त एक्सिडेन्ट पनि भयो, यहाँ घाउ पनि भयो, म लडेँ पनि, बिरामी पनि भएँ है। त्यसमा धेरै मिक्सम्याच एकदमै धेरै नै कथाहरू रमाइलो पनि छ, दुःखको क्षणहरू पनि छ। त्यसलाई सबै गर्दाखेरि यो गीत आज रिलिज भयो, त्यसमा देख्न सकिन्छ हामीले होइन। सोध्छौँ कि हामीले त्यहाँ बसेर हेरिरहेछौँ, तर हेर्दा चाहिँ एकदमै एकदमै सजिलो, आहा भन्ने टाइपको हुन्छ, तर हेर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि कति गाह्रो थियो है। अब यहाँ हेर्दा त एकदमै आनन्दको टाइपको छ, तर हामी चाहिँ भित्रभित्र सोचिरहेछौँ कि कति गाह्रो थियो, कति स्ट्रगल गरेको थियौँ हामीले त्यहाँ भनेर चाहिँ त्यो सोचिरहेको थिएँ मैले। अनि त्यस्तै हो, मैले चाहिँ एक्टिङ गरेको सर ऋषि सरसँगै हो, उहाँसँग क्लास लिएको हो, मैले 1 वर्ष क्लास लिएको हो उहाँसँग। अनि अडिसनमा अडिसन दिएँ मैले। अडिसनमा उहाँले सरहरूको सबै टिमहरूले हेरेर उपयुक्त छु कि भनेर उहाँहरूले हेर्नुभयो र म सिलेक्ट पनि भएँ। म धेरै खुसी छु यो चलचित्रमा एउटा पात्रको रूपमा चिन्न पाउँदाखेरि। Thank you so much.
अब मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब एकदमै धेरै मिक्स छ कि सबै कुरा, एकदम खुसी पनि छु, नर्भस पनि छु, अनि एभ्रिथिङ भनौँ न। अनि यो एक्सपिरियन्स मेरो लागि एकदमै बेस्ट भनौँ न, लाइक ड्रिम्स कम ट्रुवाला। अनि मेरो चाहिँ यो फर्स्ट डेब्यू मुभी हो। अनि मलाई चाहिँ नेपाली चलचित्रमा चाहिँ यस्तै खालको प्याटर्नमा मुभी गर्न एकदमै इन्ट्रेस्ट थियो। लाइक हुन्छ नि, नेपाली टाइपको नेपालीपन देखोस्, नेपाली लोकेसन्सहरू देखोस्, नेपालीपन नै झल्कोस् भन्ने खालको गर्नु मलाई एकदमै रहर थियो। सो फाइनली फर्चुनेटली उहाँले चाहिँ मलाई अफर गर्नुभयो। सो त्यसको लागि म चाहिँ द्रौपदी टिम, ऋषि दाई, यहाँ सम्पूर्ण टिमलाई चाहिँ म एकदमै Hartly thank you so much भन्न चाहन्छु। अनि उहाँले गर्दा नै आज म यहाँ छु। सो एउटा चान्स पाइरहेको छु, लाइक मेरो एउटा केही ट्यालेन्ट, मेरो केही आफ्नो प्रस्तुति मुभी मार्फत देखाउन पाएकी छु। सो यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अनि सो आशा गर्छु तपाईँहरूले पनि यो मुभीलाई माया गर्नुहुन्छ। अनि सरी, मेरो चाहिँ एक्सपिरियन्स भन्दाखेरि चाहिँ त्यही हो, एकदमै धेरै यस्तो विकट ठाउँमा गएर त्यसरी एकदम स्ट्रगल गरेर, लाइक हुन्छ नि, ट्राभल पनि नगर्ने मान्छे म चाहिँ, त्यस्तो टाइपको मान्छे चाहिँ मैले त्यस्तो ठाउँमा गएर टिमसँग यति इन्जोय गरेर, यति स्ट्रगल, दुःख कष्ट, लाइक 9 घन्टा 8 घन्टा हिँड्नु पर्थ्यो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। लाइक मैले यो मुभीमा चाहिँ केही स्ट्रगल गरेको छु वाला चाहिँ मलाई अहिले आएर फिल भइरहेको छ। अनि दुःख गरेको छु, हामी टिम सबैजनाले मिहिनेत गरेको छौँ। आशा गर्दछु कि राम्रै रिजल्ट आओस्। अनि सबैजनाको चाहिँ सपोर्ट एकदमै जरुरी छ। सो त्यो पनि होप गर्छु कि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ।
त्यो ठाउँमा त्यस्तो ठाउँमा गएर गर्न सकिन्छ कि सकिन्न भन्ने एकदमै मलाई च्यालेन्ज थियो। किनभने कुनै कुनै गीतको सुटिङहरू हामीले हेरिरहेको थियौँ, जस्तो अब से फोक्सुन्डो, अब रारा लगायतमा मैले ड्रिम गर्लको गर्न त रारामा गरे पनि थिएँ, जस्तो फोक्सुन्डोमा पनि कुनै गीतको भएको छ, तर ओभरअल होल फिल्म चाहिँ सबै त्यहाँ गर्ने भन्ने कसरी गर्ने होला भनेर सोचिरहेको थिएँ, किनकि सबैजना चाहिँ काठमाडौँ बस्नु भएको, भ्याली बाहिर घर भएका हुनुभयो पनि। अनि त्यहाँको बारेमा हुन त अब डिटेलमा मैले सबै जाने जति मैले ब्रिफिङ गरिरहेको थिएँ, उहाँ पनि हामी एक हप्ता अगाडि गयौँ। तर मलाई अब हरेक दिन सुटिङ भइरहेछ, thank God आज चाहिँ केही भएन, भोलिपल्ट पनि केही भएन भन्ने भइरहेको थियो। त्यो हाई एल्टिट्युडले होला एकदमै माथि जाँदाखेरि हाम्रो मेकअप आर्टिस्ट त्यहाँ घाइते भएर अब एकदमै हामीलाई न हस्पिटल लैजाने ठाउँ छ न केही छ, त्यहाँ उहाँलाई पनि एकदमै गाह्रो भएको थियो। त्यसपछि हाम्रो सुजाताजीलाई पनि उहाँ सुटिङ गर्दा गर्दै भिरबाट लड्नुभयो, तपाईँहरूले न्युज पनि हाल्नु भएको थियो। धन्न उहाँको त्यो दाँतको टुक्रा र चाहिँ चोट लाग्यो, अरू चाहिँ केही भएन। हरेक दिन त्यो ढुकढुक ढुकढुक चाहिँ भइरहेको थियो, किनकि त्यो चलचित्रभित्र पनि धेरै चिज देख्नु होला, त्यो छायाङ्कन गर्न एकदमै एकदमै गाह्रो ठाउँ थियो। हामीले कोसिस गरेका छौँ र त्यस्तो ठाउँमा जाँदाखेरि हामी कलाकार भनेको मलाई लाग्छ उपलब्ध हुँदाखेरि 5 स्टार होटलमा पनि हामी बस्छौँ र हामी उपलब्ध नहुँदाखेरि एउटा गुन्द्रीमा सुकुलमा सुतेर पनि हामीले आफ्नो चरित्र निर्वाह गरेका हुन्छौँ। म मेरो सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि आभार भन्न चाहन्छु, किनकि यति मिहिनेत गर्नुभएको छ कि मैले सुरुमा भने पनि फुर्किनु होला भनेर मैले कहिले पनि वाउ एक्सिलेन्ट भन्दिनँ, ठिकै छ भन्छु, प्रायः चाहिँ ठिकै गरेको छु भन्ने टाइपले। तर यति धेरै सपोर्ट पाएँ कि त्यहाँ कहाँनिर कहाँ सुत्ने हो भन्ने नै थाहा थिएन। अलिअलि होटल भएको ठाउँमा पनि त्यस्तै त्यस्तै गरेर एडजस्ट गरेर गरियो। काम चाहिँ कोसिस गरेका छौँ, धेरै अहिले नबोलौँ, कथाले बोल्छ, चलचित्र हेरेपछि बोलिन्छ, त्यसले पक्कै पनि बोल्छ कि। मैले चाहिँ यो गर्नुभन्दा अगाडिका जति फिल्म गरेँ, अब हुन त आफूले गरेको सन्तान सबै माया लाग्छ। अब यो तरिकाबाट अलिकति ट्र्याक चेन्ज भइरहेछ, अलिकति मौलिक नैलाई फोकस गरौँ कि क्या हो भनेर यसलाई 4 वर्ष जति लगाएर मैले मिहिनेत गरेर बनाएको छु। मलाई लाग्छ अगाडिका चलचित्रहरू भुलाउने कोसिस चाहिँ चलचित्र द्रौपदीले गर्नेछ भन्ने आशा लिन्छु। धन्यवाद। तपाईँहरू सबको साथको एकदमै जरुरी छ। धेरै धेरै धन्यवाद।